प्रधानमन्त्रीले बोलाएको बैठकमा हर्क साम्पाङ गएन। सदनको पहिलो दिनको बैठक त लागेको छैन भने प्रधानमन्त्रीले कहाँ बोलायो? चिया पसलमा बोलायो या होटेलमा बोलायो या पार्कमा बोलायो, त्यहाँ हामी जान मिल्छ? विधि के हो? सरकार सदनप्रति उत्तरदायी हुने कि सदन चाहिँ तपाईँको चाहिँ सरकारप्रति उत्तरदायी हुने भन्दा त सरकार सबै कुरा सदनप्रति उत्तरदायी हुनुपर्छ। म यो सरकारलाई आलोचनात्मक समर्थन गर्छु भनेर भन्दै आएको छु, प्रश्न सहितको सहयोग गर्छु भन्दै आएको छु। आँखा चिम गरेर मैले सहयोग गर्न सक्दिनँ, प्रश्न सहितको गर्छु। किन गर्छु भन्दाखेरि एउटा उदाहरण के देखियो अहिले भर्खर भन्दाखेरि शिक्षा मन्त्रीले शिक्षा मन्त्रालयले भन्नुको मतलब नेपाल सरकारले शिक्षा मन्त्रालय ब्रिज कोष हटाउने भन्ने निर्णय गर्यो। त्यो निर्णयमा स्टिल रहन सक्यो त सकेन, 24 घण्टामा फिर्ता लिनु पर्यो। त्यस्तो अपरिपक्व निर्णयहरू सरकारले गर्दै गयो भने भोलिको दिनमा यो सरकारलाई सफल सरकार भन्न सकिन्न। हामीले पाइला चाल्नुभन्दा अगाडि होइन हेरेर फुकेर जाँचेर पाइला चाल्ने हो। पाइला चालिसकेपछि पछाडि फर्कन मिल्दैन। यदि त्यस्तो गर्दै गयो भने यो सरकारको औचित्य, यो सरकारको तपाईँको चाहिँ के अरे होइन नैतिक प्रश्नहरू सरकारमा चाहिँ खडा हुन्छ। त्यसले गर्दा त्यसरी हतार निर्णय नगर्नुहोस् भन्न खोजेको मात्रै हो मैले, होइन। उताउलो भएर ए हामीले जे पनि गर्नु छ भने 100वटा तपाईँको चाहिँ नि होइन उहाँहरूको प्लान आएको छ, त्यो प्लानलाई सदनमा लिएर, हुन त सदनमा उहाँहरू नै हुनुहुन्छ धेरै, तर विधि त त्यो होला नि त, सदनमा लिएर अनुमोदन गर्नुपर्छ पर्दैन होइन। 70 वर्षमा पाउँदै गरेको वृद्ध भत्ता 75मा पुर्याइदिउँ, यस्तो गरिदिउँ उस्तो गरिदिउँ, अनि दुई चारजना मान्छेले भेला गरेर मात्रै गर्ने भने हाम्रो औचित्य के त होइन? प्रतिनिधि सभाको हाम्रो औचित्य के त? कि त त्यो दलले मात्रै सबै सिट जित्या हो त? सबै सिट त जित्या होइन होला, हामीलाई पनि त जनताले नै चुनेर लिएको होला। भनिसकेपछि हामी एउटा दरो खरो रचनात्मक तरिकाले बिना प्रश्नको होइन, प्रश्न सहितको सहयोग गर्नलाई छौँ त्यहाँ, हामी सहयोग गर्छौँ। भोलिको दिनमा राम्रा राम्रा तपाईँको चाहिँ के अरे निर्णयहरू सरकारले गरोस् है, त्यसमा हामी ताली बजाउँछौँ। तर सरकारले नराम्रा कामहरू गर्छ, दायाँ बायाँ लाग्छ, टेढो बेढो हिँड्छ भने त्यसलाई साइजमा ल्याउने संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार र जनताले दिएको अधिकार हामीसँग छ। किनभने हामी प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष दलको मान्छे हौँ। विधिलाई मान्नुपर्छ, विधिलाई मनाउनुपर्छ। सदनको बैठक लाउँदै नलाउने भन्ने थियो, फेसबुकमा पेल्दा पेल्दा उयो 19 गते पर्सि 2 बजी भनेर भनेको थियो। त्यो नभनेको भए हुन्थ्यो त। हो त्यसरी तपाईँको चाहिँ के गर्ने हो? सदनको बैठक राख्नु बोलेर नि बोलेकै छैन, चिनेकै छैन, ए अस्ति आइयो तपाईँको छैन के अरे 2 मिनटमा शपथ ग्रहण भयो, 2 घन्टा पर्ख्यो, पर्खिनु चाहिँ होइन, त्यो पनि धेरै कुरा नगरौँ, 2 मिनट शपथ ग्रहण गरेर सबै गइहाल्यो। खोइ त पहिलो बैठक के अरे हाम्रो त्यहाँबाट सुरु हुन्छ होला नि त होइन। मैले बारम्बार भन्ने गरेको छु, घरभित्र पस्दाखेरि मूल गेटबाट जाने होला नि कि झ्यालबाट जाने है? होइन, मूल गेटबाट, मूल ढोकाबाट पस्नुपर्छ घर भने जस्तो विधि हो त्यो है। लोकतन्त्रमा अहिलेको व्यवस्थामा सबभन्दा ठुलो निकाय भनेको व्यवस्थापिका हो, जहाँ जनताहरूले चुनेका प्रतिनिधि हामी जस्ता मान्छेहरू जान्छौँ। त्यसको बैठक सुरुमा राखिनुपर्छ। प्रधानमन्त्रीज्यूसँग मेरो त्यस्तो पर्सनल केही पनि छैन, विधिबाट जाउँ भन्ने मात्रै हो। त्यसपछि भेट्दै नभेट्ने भन्ने होइन, हामी भेट्न जान्छौँ, ससम्मान जान्छु, म भेट्न जान्छु होइन। बजेटहरू बनाउनु पर्ने छ हाम्रा योजनाका कुराहरू, तर पहिलो बैठक राख्नुपर्छ भन्ने मेरो जबरजस्ती हो। कसैलाई लाग्ला एउटा पार्टी रहेछ फन्डा मचाउन आयो भने होइन, कतिले भन्छ स्टन्ट गर्यो भन्छ। म ती मान्छेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि गर्नुहोस् यो स्टन्ट। अब हामी स्टन्ट गर्दा गर्दै दार्चुलामा पुल बनाउँदैछौँ है, यो 24 गते शिलान्यास हुन्छ, मैले लेखिसकेको छु, जान्छु त्यहाँ शिलान्यास हुन्छ, हेर्दा हेर्दै पुल बनाउँछ। कतिलाई लाग्ला स्टन्ट गर्यो, त्यस्तो स्टन्ट अरूले पनि गर्नु। स्टन्ट गर्दा पुल बन्छ, बाटो बन्छ भने त्यस्तो स्टन्ट किन नगर्ने हामीले, होइन त? सबैले गरौँ, म त्यो भन्न चाहन्छु। र यो खालको एउटा काम गर्नुपर्छ, काम नगरी देश बन्दैन। गफ त हेर्नुहोस्, म यहाँ उभिएर एक वर्ष भाषण गरिदिन सक्छु, एक वर्ष अलिकति भात खान्छु, एकछिन सुत्छु, फेरि आउँछु, बोलेको बोलेको गर्छु, कुरा दोहोऱ्याउँदिनँ, नयाँ नयाँ नै ल्याउँछु। एक वर्षसम्म भाषण गर्छु म यहाँ है, बाजी नै के अरे राख्नु पर्दा पनि एक वर्षमा भाषण गर्न सक्छु, कुरा दोहोऱ्याउँदिनँ है, फेरि नयाँ लेखको लेखै गर्छु, 365 दिन बोल्न सक्छु। तर बोलेर विकास हुन्छ? अर्को आउला म भन्दा पनि धेरै बोल्ला, ऊ झन् साह्रो तपाईँको 13 महिना बोल्ला।
होइन? बोलेर विकास हुँदैन है, बोलेर विकास हुँदैन, गफले देश बन्दैन, श्रमले मात्रै देश बन्छ। त्यसको संकेत हो हामीले श्रम र श्रमदान गरेको। कतिले मलाई मात्रै ए, ढुङ्गा बोक्यो, ढुङ्गा बोक्यो। निर्माण ढुङ्गा नबोकी हुँदै हुँदैन। तपाईँले बाटो निर्माण गर्न खोज्नुहोस्, पुल निर्माण गर्न खोज्नुहोस्, घर निर्माण गर्न खोज्नुहोस्, ढुङ्गा छुनु भनेको निर्माण गर्नु हो, अनि माटो छुनु भनेको उत्पादन गर्नु हो। अब यो समाजलाई मैले कति वर्षसम्म यो गीत गाएर यो भनेर बुझाउनु पर्ने हो, म तयार छु है। कुनै बेला मैले एउटा मेरो एकल अभियानबाट सुरु गरेको मेरो यात्रा, त्यतिखेर थुप्रै मान्छेले जिस्काउँथे, खिसी गर्थे, मलाई केही फरक पर्दैन। अहिले आएर अलिअलि बुझे बुझे जस्तो, तर अझै बुझेको छैन, फेरि नै खिसी गरिरहेको छु। फेरि म दोहोऱ्याउँछु, माटो नछोई उत्पादन हुँदैन, ढुङ्गा नबोकी ढुङ्गा नछोई निर्माण हुँदैन। त्यो भन्दा अन्यत्रबाट भएछ भने कोही कसैले मलाई भन्नु यसरी हुन्छ भनेर, अनि त्यसपछि म दुई चारवटा प्रश्न गर्छु, हुँदैन बाबा हुँदैन। त्यसले गर्दा माटो र ढुङ्गा, यही देशको माटो यही देशको ढुङ्गालाई छोएर यो देशलाई समृद्ध बनाएर, विदेशी ऋण र अनुदान विदेशीको जुठो होइन, हामी आफैले उत्पादन गर्न सक्छौँ। यो देश हामी आफ्नो पाखुराको दममा यही देशको प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर समृद्ध बनाउन सक्छौँ र यो देश पनि होइन समृद्ध देशहरूको सूचीमा राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको पार्टी हो श्रम संस्कृति। अब यहाँ अहिले आएर के नयाँ आएको छ भन्दाखेरि हर्क साम्पाङ धेरै बोल्यो। हर्क साम्पाङले के बोल्यो भन्ने विषय चाहिँ होइन, हर्क साम्पाङ धेरै बोल्यो, पक्का धेरै बोल्यो त हर्क साम्पाङ। आवश्यक परेको ठाउँमा मात्रै हर्क साम्पाङ बोल्छ। तपाईँ मसँग सङ्गत गर्नु न, तपाईँलाई बोर लाग्छ, म बोल्दै त बोल्दैन। ऊ त्यहाँ बस्दा म बोलेँ, कोहीसँग बोलेँ, तर यो माइक पक्रेर त बोल्नु पर्यो होला नि त, होइन? भाग्नु त मिलेन होला जनताको प्रश्नहरूदेखि, जनतालाई कन्भिन्स गर्ने कुरादेखि। अहिले आएर त्यो भनिरहेछन् कतिले। म ती मान्छेहरूलाई भन्न चाहन्छु, ती दलका समर्थक मान्छेहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति पार्टी अहिले एउटा राष्ट्रिय पार्टी बनेको छ, प्रतिपक्षमा बस्ने पार्टी बनेको छ। सरकारलाई ब्यालेन्समा राख्नका लागि, चेक एन्ड ब्यालेन्समा राख्नका लागि संविधानले परिकल्पना गरेर बनाएको व्यवस्था हो त्यो अपोजिसन भन्ने है। प्रतिपक्षले प्रश्न नसोधेर कसले सोध्छ त? कसले सोध्छ त प्रश्न? प्रतिपक्षले सरकारको गतिविधिलाई निगरानी गरेर, निरीक्षण गरेर, सुझाव सहितको, प्रश्न सहितको समर्थन हामीले नगरेर, हामीले विरोधै गर्यौं, समर्थन गरेनौं, अहिले तपाईँको छैन के बाटैमा निस्क्यौं, अवरुद्ध गर्यौं भन्ने हो र अहिले स्थिति। तर सरकारलाई अलर्ट राख्ने, सल्लाह सुझाव दिने, प्रश्न गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने अधिकार हाम्रो त्यो संविधानले दिएको अधिकार हो, कानुनले दिएको अधिकार हो, जनमतले दिएको अधिकार हो। अनि प्रतिपक्ष दलको नेता नबोलेर रत्न पार्कमा चाहिँ नि होइन त्यस्तै कोही मान्छे बोल्ने हो त? को बोल्ने हो त आधिकारिक रूपमा? हामीलाई त त्यही बोल भनेर संविधान अन्तर्गत चुनाव जितेर अनुमोदित भएर आएको प्रतिपक्ष दलको नेता हो हर्क साम्पाङ। अनि ऊ नबोलेर को बोल्ने भनेको? फेसबुकमा अभियन्ताहरू बोल्ने हो कि के बोल्ने हो भन्नु खोजेको? तर के बोल्यो भन्ने कुरा हो नि, होइन? जेनजीको आन्दोलनको कुरा गर्दाखेरि 23 गतेको घटनालाई ठिक छ, दोषीहरूलाई कारवाही गर्यो, कारवाही होस् भन्छु म त, होस्। 2-4 दिन त स्वास्थ्य परीक्षण गरेर 2-4 दिन पछाडि फेरि ननिस्कोस् है, यो पनि देख्दै आएको हो। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, विधि पुर्याएर रीति पुर्याएर गयो भने मात्रै त्यो हुँदैन, नत्र भनेदेखि त भोलि रीति पुगेन विधि पुगेन केही भएन भन्ने कुराहरू हुन्छ। अपरिपक्व तरिकाले चल्नु हुँदैन भन्ने मेरो सल्लाह हो। त्यो प्रतिवेदन आयो रे भन्छ, त्यो प्रतिवेदन कहाँबाट आयो? सरकारले कहिले प्रस्तुत गर्यो? सदनमा पनि ल्याउनु पर्छ होला, होइन? नेपाली जनताको सार्वभौम सबैभन्दा ठुलो निकाय हो सदन भनेको चाहिँ क्या, जुन सदनमा यो सर्वोच्च अदालतमा के अरे प्र्याक्टिस गरिने कानुन पनि हामी बनाउँछौँ, त्यो सदनमा लेख्नु पर्यो होला नि त। कहाँ किन्ने हो त्यो तपाईँको चाहिँ प्रतिवेदन? कुन दोकानमा पाउँछ? त्यहाँ दिनु पर्दैन तपाईँको प्रतिपक्ष दललाई, त्यहाँ प्रस्तुत गर्नु पर्दैन? यी कुराहरू छन्।
यी सारा कुराहरूलाई कस्तो भन्दाखेरि एकपछि अर्को स्टेपलाई स्किप नगरिकन हामीले थरली सरकार चलाउनु पर्छ भन्ने सुझाव